जो खालको अलोकप्रियता यो सरकार छ भनेर भनिएको थियो त्यो अनुसार चाहिँ नेकपाले अलि अलि बढी धेरै हार्नु पर्थ्यो, तर मेजर त उसले नै जित्यो। फेरि मान्छेका टाउकाहरू चेन्ज गरेर, व्यक्ति चेन्ज गरेर, कुनै शुद्ध व्यक्ति ल्याएर यो सिस्टम चेन्ज गरेर, सिस्टममा केही कमजोरीहरू छन्, गणतन्त्रका केही कमजोरीहरू देखा परेका छन् गणतन्त्रमा। र गणतन्त्र निश्चित रूपले अहिले प्रगतिशील चाहिँ राजनीति हो, हामी गणतन्त्रवादी हौँ। तर गणतन्त्रमा विगत 10 वर्षदेखि केही खियाहरू लागेका छन्, केही यसका चाहिँ अपोजिटहरू यसका आएका छन्। कम्युनिस्ट पार्टीलाई हामीले कम्युनिस्ट पार्टी जस्तो बनाउन सकेनौँ भने, हामीले मार्क्सवादी लेनिनवादी भएर कम्युनिस्ट पार्टीलाई सोच्न सकेनौँ भने, हामीले समाजवादी भएर कम्युनिस्ट पार्टीलाई सोच्न सकेनौँ भने, अहिले हामीले जे आचरण विचार राजनीति जे गरिरहेछौँ, व्यवहारमा जे गरिरहेछौँ त्यो नै हामीले गऱ्यौँ भने कम्युनिस्ट पार्टीको मिनिङ छैन, यो कम्युनिस्ट पार्टी हुँदैन। अब जनताले क्वेसन गर्न लाए कि सी जिनपिङले नेपालको राजनीतिक पार्टीहरूलाई, यहाँको कम्युनिस्ट पार्टीलाई जो सुझाव दिएर गए, जो भनाइ राखेर गए, त्योभन्दा उल्टो कुरा चाहिँ यहाँका पार्टीजहरूले गरे भने उनको सुझावको के अर्थ भन्ने क्वेसन पनि फेरि जनतहबाट उठिरहेको हुनाले सकेन।
हाम्रो नेसनल इन्ट्रेस्टहरू त सबै विदेशीहरूबाट डिटरमाइन हुँदो रहेछन् नि।
त्यो भने गलत हो, त्यो हुनु हुँदैन।
देखेन, मुख्यतः भारत, चीन, त्यसपछि पश्चिमाहरू।
होइन, त्यसलाई हामीले
प्रश्न उठ्छ नि, हाम्रो संविधानमै धर्मनिरपेक्षताको कुरो कसरी आयो भन्ने यो प्रश्न त सबैले आज पनि उठाएकै छन् र उत्तर दिनेहरू भन्छन्, सांसदहरू त्यो बेलाका उनीहरूलाई समेत थाहा छैन रातका रात धर्मनिरपेक्षता घुसाइएको रहेछ।
तर अहिले पछिल्लो चरण भारतले जसरी चाहिँ नक्सामा चाहिँ हाम्रो कालापानी क्षेत्र लिपुलेखलाई राखेको छ, त्यसले गम्भीर भुल गरेको छ। मलाई लाग्छ यदि भारतले यो कुरा सच्याएन भने भारतको अवसान अथवा भारतको अवसान, भारतकै अन्तर्राष्ट्रिय राजनीतिमा म जहाँ पुग्छु भनेर उसले जे सोच बनाइरहेछ त्यसमा पनि उसलाई गम्भीर धक्का लाग्छ। हामीसँग जो यथेष्ट प्रमाण छन्, इतिहासका तथ्यहरू छन्, त्यो आधारमा ऊ सम्झौतामा आयो भने त सिद्धिहाल्यो, भारतसँग हाम्रो रिलेसन राम्रो हुन्छ। होइन, उसले अहिले जे खालको रवैया आएको छ त्यो रवैयामा उसले चाहिँ बाटो छोडेन भने त तपाईँले देशले के गर्नुहुन्छ? देशले त भारतसँग हिसाब किताब गर्नुपर्ने हुन्छ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ र आज हामी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा र सरकारका कामहरूको बारेमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति हामीसँग नेकपाका केन्द्रीय सदस्य मणि थापा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सरकार र नेकपामाथि प्रश्न थियो, शिथिल हुँदै गयो, काम गर्न सकेन। हुन पनि प्रधानमन्त्रीज्यू बिरामी हुनुहुन्छ, दुवै अध्यक्षको असामञ्जस्यता र अलिकति केही अन्यल भएको कारणले पार्टीले पनि गति पाउन सकेको थिएन। यो चौतर्फी आलोचनापछि प्रचण्डले पनि बैठक बोलाउनु, प्रधानमन्त्रीले बिरामीका बावजुद क्याबिनेट बैठक डाक्नु, यो चाहिँ आफ्नो भित्री आत्मबलले सरकार र पार्टी चलिरहेको छ कि बाहिरको प्रतिक्रिया हेरेर चलिरहेछ?
होइन, मलाई लाग्छ अब पार्टी भित्र र बाहिर दुइटैबाट चाहिँ पार्टीलाई व्यवस्थित गर्नु पर्यो, पार्टीका सङ्गठनहरूलाई व्यवस्थित गर्नु पर्यो भन्ने कुरा चाहिँ पार्टीभित्र पनि त्यो आवाज उठेको छ र पार्टी बाहिरबाट पनि आवाज उठेकै छ। त्यस कारणले गर्दाखेरि एउटा पार्टीलाई प्रभाव पर्नको निम्ति भित्री र बाहिरी दुवै इलिमेन्ट्सहरूले काम गर्छन्। त्यस कारणले मलाई लाग्छ अब पार्टीलाई व्यवस्थित नगर्दा त टोटलै कम्युनिस्ट आन्दोलन पनि एउटा समस्यामा पर्ने सम्भावना, लिडरसिप पनि असफल हुने सम्भावनातिर जान्छ। त्यस कारणले पनि एउटा महसुस गरेरै, दुवै खालको दबाबको महसुस गरेर पार्टीको पनि बैठक राखियो भन्ने नै मलाई लाग्छ। र हामी सबैको पनि प्रेसर थियो कि मिटिङहरू हुन्, स्थायी समितिको मिटिङहरू हुन्, सेन्ट्रल कमिटीको मिटिङहरू हुन्, ती कामकाजी हुन् भन्ने खालको ठुलो दबाब छ। त्यो दबाबलाई महसुस गरेर यो मिटिङहरू राख्न सुरु गरियो र यो कन्टिन्यू हुन्छ जस्तो लाग्छ। अब सरकारको कुराहरू पनि त्यही हो, किनकि अब प्रधानमन्त्री बिरामी हुनुहुन्थ्यो र अब बिरामी पछि अब क्याबिनेटका बैठकहरू कन्टिन्युसन गर्नु चाहिँ सरकारको आफ्नै दायित्व र कर्तव्य पनि भयो। त्यो कर्तव्य निभाउने क्रममा यी सबै कामहरू भयो होलान् भन्ने चाहिँ म ठान्छु।
अपेक्षाकृत रूपमा सरकार र पार्टीका गतिविधि अगाडि बढ्न नसकेपछि निष्कर्ष के निकाल्न थालिएको छ भने नेकपालाई संयुक्त नेतृत्व फापेन। तपाईँले भर्खरै लिडरसिपको सफलता र असफलताको कुरा पनि निकाल्नुभयो। प्रचण्डज्यू र ओलीज्यूको संयुक्त नेतृत्व नेकपाका निम्ति फलदायी भइरहेको छ कि यो चाहिँ घाटाको व्यापार भइरहेछ?
एउटा क्रिटिकल चरणमा छ। अब यो द्वय जो नेतृत्व छ यसको चाहिँ सही व्यवस्थापनको जरुरी थियो र पार्टी एकताको प्रारम्भिक चरणमा अथवा सम्झौता हुँदा पनि त्यो एक किसिमले त्यसको व्यवस्थापन गरिन्छ भन्ने चाहिँ एउटा निर्णय थियो। अब त्यो निर्णय कार्यान्वयन नहुँदा र द्वय नेतृत्व भइरहँदा केही असामञ्जस्य चाहिँ देखिएकै छ। यदि अब यो कुरालाई व्यवस्थापन सही ढङ्गले, वैज्ञानिक ढङ्गले व्यवस्थापन गरिएन भने यो घाटातिर जान्छ। किन पार्टीलाई नै व्यवस्थापन गर्न सकेन, लिडरसिपलाई नै व्यवस्थापन गर्न सकेन भने कम्युनिस्ट पार्टीमा सबै पार्टीहरूमा नेतृत्व भने चाहिँ एउटा की क्वेसन हो। त्यो नेतृत्वको क्वेसन हल नहुँदा समस्याहरू सयौँ हजारौँ समस्याहरू जन्मिन्छन्। त्यो सबै समस्याहरूको चाहिँ जवाफ नेतृत्वले दिनुपर्ने हुन्छ। अनि नेतृत्वै समस्याग्रस्त छ अथवा नेतृत्वमै कामको बाँडफाँड सही ढङ्गले भएन भने जति राम्रो सोच, जति राम्रो भावना भए पनि त्यो भावना चाहिँ सकारात्मक रूपले त्यो भावना सकारात्मक परिणाम त्यसले दिन सक्दैन। भावना शुद्ध हुँदाहुँदै पनि रिजल्ट चाहिँ नेगेटिभतिर जान्छ।
बाँडफाँड त भइसक्यो नि। सचिवालय बैठकले सरकारको जिम्मा ओलीज्यूलाई र पार्टीको जिम्मा कार्यकारी अध्यक्ष भनेर प्रचण्डज्यूलाई दिनुभएको छ। अझै पनि के असमानजस्यताका बाँडफाँडमा केही समस्या अन्यल छ र?
होइन, उहाँको मात्र चाहिँ कार्यविभाजन भएर भएन, होइन। सचिवालयको कार्यविभाजन सही ढङ्गले हुनु पर्यो, स्थायी समितिको चाहिँ कार्यविभाजन सही ढङ्गले हुनु पर्यो, सेन्ट्रल कमिटीको मिटिङ बस्नु पर्यो। किनभने लिडरसिप भनेको कम्युनिस्ट पार्टीमा नेतृत्व भनेको चाहिँ केन्द्रीय समिति हो। समग्र केन्द्रीय समितिको कार्यविभाजन र केन्द्रीय समितिको फङ्सन बिना दुईटा अध्यक्षको फङ्सनले मात्र फेरि समग्र हुन सक्दैन। त्यो महत्त्वपूर्ण हुँदाहुँदै पनि त्यो अंश नै हो, समग्र केन्द्रीय समिति हो। त्यो नहुँदाखेरि समस्या छ। र मैले भन्न खोजेको कुरा के छ त भन्दाखेरि समग्रको कार्यविभाजन र समग्रको फङ्सन अहिले मुख्य हो। तर पनि त्यही नेतृत्वको बिचको चाहिँ कार्यविभाजन पनि जसरी पारदर्शी तरिकाले देखिनु, हेरिनु, गरिनु पर्थ्यो, त्यो चाहिँ निर्णय गर्ने तर कार्यान्वयन गर्न फेरि हच्किने खालको प्रब्लम आयो भने पनि यति ठुलो आन्दोलन, यति ठुलो पार्टी त नेतृत्वविहीन जस्तो अथवा गतिशीलता आउँदैन, गति आउँदैन। त्यस कारणले पनि केही समस्याहरू अझै बाँकी रहेका छन् भन्ने मलाई लाग्छ।
दुई नेताबीचको बाँडफाँडको विषय कार्यान्वयनमा समस्या हुन्छ जस्तो तपाईँलाई लाग्छ?
होइन, त्यो बिस्तारै सामान्यतया मिल्दै आइरहेछ, होइन, तर मूर्त रूपले नमिल्दासम्म एकले अर्कालाई सघाउ पुर्याउने, एकले अर्कालाई सम्मान गर्ने र जिम्मेवारीहरूको चाहिँ मूर्तिकरण भयो भने मलाई लाग्छ कामहरू अगाडि बढ्छन् र आएका समस्याहरू हल हुँदै जान्छन्।
यो दुईजनाको नेतृत्व चाहिँ असफल भयो भन्ने कुरा त उपनिर्वाचनको परिणामले पनि देखाएन।
होइन, अब कम्युनिस्ट पार्टीमा दुईटा नेतृत्व यति लामो समयसम्म हुनुहुन्थेन, त्यही नै सैद्धान्तिक त्रुटि हाम्रो त्यहाँ छ, कुनै प्राविधिक त्रुटि होइन। हामी कम्युनिस्ट पार्टी हौँ भने कम्युनिस्ट पार्टीले बहुलवादको विरोध गर्छ, बहुलता, लिडरसिपमा बहुलता हुनुहुन्न, एकनिष्ठता हुनुपर्छ भन्ने मान्यता राख्छ। अब एकनिष्ठताको कुरा चाहिँ विचारमा पनि एकनिष्ठताको कुरा आउँछ, लिडरसिपलाई केन्द्रीकरण गर्नुपर्छ भन्ने चाहिँ मान्यता राख्छ। अब धेरै पावर सेन्टर कम्युनिस्ट पार्टीमा भयो भने त्यो चाहिँ विकेन्द्रीकरण मेजर भएर जान्छ। यो पुरै चाहिँ लोकतान्त्रिक पार्टी होइन, यो कम्युनिस्ट आन्दोलनभित्रको लोकतान्त्रिक धारा हो, यो मुख्यतः कम्युनिस्ट आन्दोलन नै हो। त्यसैले त्यहाँ विचारमा पनि केही समस्याहरू देखिएका छन्। त्यसैले यो प्रयोग चाहिँ सङ्क्रमणकालीन प्रयोग ठिक थियो, तर यो सङ्क्रमणकालीन प्रयोगलाई के गरियो भने स्थायी प्रयोग जस्तो जो गराउन कोसिस गरियो त्यहाँ चाहिँ केही मिसहरू छन्, त्यहाँ वैचारिक केही मिसहरू छन् र प्रवृत्तिगत केही मिसहरू छन्। यस कारणले गर्दा हो यो यस्तै रह्यो भने त हामी जति ठुलो अपेक्षा गरे पनि पार्टी अगाडि बढ्दैन।
त्यही त, उपनिर्वाचनको परिणामलाई जोडेर नेतृत्वको सफलता असफलतालाई मापन गर्न मिल्छ मिल्दैन?
मैले उपनिर्वाचन जो भयो, यो उपनिर्वाचनमा को रिजल्ट चाहिँ ले नै सफलता र असफलताको कडी हो भन्ने चाहिँ म भन्न सक्दिनँ, मेरो विश्लेषण त्यहाँनिर छैन। किनकि यो चाहिँ एक किसिमले उपनिर्वाचन हामीलाई भइपरि आएको विषय हो, होइन, आयो। त्यसले कुनै पनि चाहिँ सङ्केतै गर्दैन भन्ने कुरा होइन। तर यो अहिलेको उपनिर्वाचनले के हो भने अब दुइटैलाई 50-50 नै मान्यता दिए जस्तो बुझ्छु मैले, होइन। जो खालको चाहिँ
मेजर पकड भएको ठाउँमा त गुमायो नि, प्रचण्डकै एरियामा नेकपा हारेको छ,
होइन गुमायो, त्यहाँ हार्नुको पछाडि अब विविध कारण होला, सायद समीक्षा होला। तर मैले यसलाई कसरी बुझेको छु त भन्दाखेरि काङ्ग्रेसले जितेका ठाउँमा नेकपा आछ, नेकपाले जितेका ठाउँमा काङ्ग्रेसले आछ। र जुन खालको अलोकप्रियता भयो यो सरकार भन्ने चाहिँ आरोप थियो, त्यो अलोकप्रियताको जो एउटा प्रचार भएको छ र गरिएको छ, त्यो अनुसार चाहिँ नेकपाले धेरै हार्नु पर्थ्यो र अरू प्रतिपक्षले धेरै चिज जित्नु पर्थ्यो। तर त्यस्तो देखिएन चाहिँ, प्रतिपक्षहरूपट्टि पनि धेरै ठुलो आकर्षण देखिएन, होइन। नेकपा धेरै बदनाम छ भन्ने कुरा पनि फेरि रिजल्ट देखिएन। त्यस कारणले यसलाई चाहिँ एउटा सङ्क्रमणकालीन चाहिँ जनताको निर्णय जस्तो
52 सिटमा आधाभन्दा बढी त नेकपाले जितेको छ।
जितेकै छ। किनभने जो खालको अलोकप्रियता यो सरकार छ भनेर भनिएको थियो त्यो अनुसार चाहिँ नेकपाले अलि अलि बढी धेरै हार्नु पर्थ्यो, तर मेजर त उसले नै जित्यो फेरि, होइन। यस कारणले गर्दाखेरि यसलाई नै हामीले हुनु, तर सङ्केत हो कि होइन भन्दा त सङ्केत त हो। फेरि जनता के छ भने नेपालीहरू अथवा जनता के हुन्छ भने सरकार विरोधी सेन्टिमेन्ट नै हुन्छ। सरकारमा गएपछि कहिलेकाहीँ राम्रो गर्छु भन्दाखेरि पनि नराम्रो रिजल्ट पनि आइरहेको हुनसक्छ भन्ने पनि यसको अर्थ लाग्छ,
अब सरकारको प्रभावकारिताको निम्ति अस्ति मन्त्रीमण्डल पनि पुनर्गठन गरियो, मन्त्रीहरू थपिए, केहीलाई पठाइयो, तर केही पनि देखिएन, होइन? जुन हिसाबबाट एउटा तदारुकता, एउटा प्रभावकारिता, कामको गुणस्तर, काममा एउटा जोस देखिनुपर्ने हो, नयाँ मन्त्रीहरू आएर पनि केही पनि भएन। यो मन्त्रीहरू फेरबदल गरेर सरकारको प्रभावकारिता बढ्ने घट्ने हुन्छ र?
होइन। अब त्यसको मापन के हो भने हाम्रो निर्णयहरू कति वैज्ञानिकता छ, हाम्रो निर्णय कति वस्तुवादी छ, कति त्यो जनप्रियता र लोकप्रियता छ, कति हामी आत्मसाथीकरण गरेका छौँ जनताका समस्याहरू भन्नेले निर्धारण गर्छ। अहिले विचारमा, समग्र विचारमा नेपालमा विचारको एउटा विघटनतिर छ, आदर्शको विघटनतिर छ, संस्कार संस्कृति मा दलालीकरणतिर छ। किन होल सोसाइटी हो, यहाँका पोलिटिकल पार्टीका नेताहरू, पार्टीहरू नै पार्टी बनिसकेका छैनन्, नेताहरू नेता जस्ता भइसकेका छैनन्। यस आधारमा हेर्दा मान्छेका टाउकाहरू चेन्ज गरेर, व्यक्ति चेन्ज गरेर, कुनै शुद्ध व्यक्ति ल्याएर यो सिस्टम चेन्ज गरेर सिस्टममा केही कमजोरीहरू छन्, गणतन्त्रका केही कमजोरीहरू देखा परेका छन् गणतन्त्रमा। र गणतन्त्र निश्चित रूपले अहिले प्रगतिशील चाहिँ राजनीति हो, हामी गणतन्त्रवादी हौँ। तर गणतन्त्रमा विगत 10 वर्षदेखि केही खियाहरू लागेका छन्, केही यसका चाहिँ अपोजिटहरू यसका आएका छन्, अनि त्यसमा सुधार गर्नुपर्ने जरुरी थियो।
जस्तै जस्तै
तर त्यहाँ सुधार नहुँदै व्यक्ति चेन्ज, र व्यक्ति चेन्ज पनि कस्तो त भन्नुहुन्छ भने कुनै स्थायी समितिको मिटिङ राखेर, सेन्ट्रल कमिटीको मिटिङ राखेर, होइन, यी साथीहरू, यी नेताहरू मन्त्रीको निम्ति काबिल छन्।
विधिसम्मत भएन।
अब यो चाहिँ के भनेपछि अब दुई तिनजना नेताहरू सचिवालयका 8-10 जनाको इन्ट्रेस्ट अन्तर्गत भएको हुनाले पनि जनतामा आशा छैन, देखिएन। त्यहाँ गएका साथीहरूपट्टि मेरो कुनै गुनासो छैन उहाँहरूको इमान्दारीपट्टि, तर निर्णय प्रक्रिया विधिसम्मत भएन भने त्यसको रिजल्ट पनि रिजल्ट त पोजिटिभ हुँदैन।
त्यहाँ नातावाद, कृपावाद, धनवाद, परिवारवाद सब भयो, सब चलेको छैन अहिले।
अहिले त नेपाली राजनीतिको सौन्दर्य, कल्चर त्यतातिर गयो। अब यसो भन्दा चाहिँ म एउटा कम्युनिस्ट पार्टीको नेताको हिसाबले मैले भन्न मिल्दैन थियो, तर अहिले
यथार्थ कुरा त भन्नु पर्यो नि।
नेपाली राजनीतिको मूल चरित्र नातावाद, कृपावाद, अब हामीले पञ्चायतकालमा भन्थ्यौँ फरियावाद तिरै गयो नेपाली सोसाइटी अथवा नेपाली राजनीतिको मूल प्रवृत्ति त्यता बन्न भयो। त्यस कारण जो मान्छे गए पनि, जति राम्रो मान्छे तपाईँले पठाए पनि त्यो मेसिनमा ढालिन्छ उनीहरू।
सामान्य मान्छे भन्दा पनि कम्तीमा नेतृत्वले त्यसो नगरेको भए हुन्थ्यो भन्ने हो। अब स्पष्ट रूपमा कुरा गर्दा प्रचण्डज्यूकै कुरा गरौँ, उहाँ त द्वन्द्व, त्यत्रो द्वन्द्व गरेर आउनुभएको नेता, यो देशमा गणतन्त्र ल्याउनको निम्ति नेतृत्व उहाँकै देखिएको छ, होइन?
अब उहाँमाथि नै थुप्रै प्रश्न छन्। परिवारवादमा बढी फस्नुभयो, कति कुराकानी गर्ने आफ्नो छोरीलाई मेयर बनाउनु भयो उहाँले। अब अहिले मन्त्री फेरबदल गर्ने क्रममा खानेपानी मन्त्री बिनाको पर्फर्मेन्स त्यति राम्रो छैन, उहाँलाई फेरबदल गर्नुपर्छ भन्ने किसिमको दबाब पनि थियो, त्यहाँ पनि भएन। अब प्रचण्डज्यू नै सुध्रिनुहुन्न, उहाँमै परिवारवादको मोह छ, द्रव्य मोह उहाँमै देखिन्छ भने अनि अरूलाई हामी दोष दिने, अरूबाट परिवर्तनको आशा गर्ने कति सम्भव होला र?
अनि समग्र नेपाली राजनीतिलाई शुद्धिकरणको आवश्यकता छ। यी सबै नेताहरू चाहिँ एउटा ठुलो युद्धबाट, आन्दोलनबाट जनताले रुचाएर सबै नेताहरू यहाँ आइपुग्नुभयो र सरकार र सत्तामा आइसकेपछि धेरै नेताहरूमा त्यो खालको क्यारेक्टरको डेभलप भयो र अब फेरि जनताले एक फेर यी नेताहरू चाहिँ सुध्रिउन्, सुध्रेर जाउन् भन्ने चाहिँ एउटा पहिलो काँटीका नेताहरूमा जनताको अपेक्षा छ। त्यो अपेक्षालाई हामी सबैले पुरा गर्न सकेनौँ भने राजनीतिको मुख्य चरित्र जनसेवा हो, देश सेवा हो। त्यहाँबाट राजनीतिले चाहिँ अलिकति कोर्स, त्यहाँबाट राजनीति अलिकति विघटित हुन्छ।
अरू पार्टीभन्दा पनि कम्युनिस्ट पार्टी, त्यसमा पनि अझ माओवादी द्वन्द्व गरेर आएको, छुट्टै धातुबाट बनेका हौँ हामी भन्ने किसिमका भाषण हामीले पटक पटक सुनेका छौँ। त्यो पृष्ठभूमिबाट त्यसरी आएका नेताहरू अहिले द्रव्यमा फस्ने, परिवारमा फस्ने, लोभमा फस्ने, होइन, यो त राम्रो भएन नि।
अब धेरै मान्छेहरू, समालोचकहरू त्यसै भन्छन्, किनकि माओवादीबाट धेरै आशा थियो, धेरै विश्वास थियो र पछिल्लो आन्दोलनको, क्रान्तिकारी आन्दोलनको नेतृत्व माओवादीले गरेका थियो र माओवादीबाट धेरै आशा, विश्वास र भरोसा र धेरै त्याग, तपस्या, बलिदान र रगत बगेको हुनाले त्यस्तो नहुँदा राम्रो हुन्थ्यो भन्ने चाहिँ आम सेन्टिमेन्ट छ। अब त्यो सेन्टिमेन्टलाई म पनि समर्थन गर्छु।
अब यसले चाहिँ के देखाउँछ त नेपालमा कम्युनिस्ट विचारधारा, कम्युनिस्ट आचरण, होइन, कम्युनिस्ट क्रान्ति, यो सबै चाहिँ समाप्ततर्फ जान थाले हो।
अनि यसलाई हामीले चाहिँ शुद्धिकरण गरेनौँ भने, रूपान्तरणमा कम्युनिस्ट पार्टीलाई हामीले रूपान्तरमा लान सकेनौँ भने, सामूहिक नेतृत्व र व्यक्तिगत उत्तरदायित्वको सिद्धान्तमा यसलाई ढाल्न सकेनौँ भने, कम्युनिस्ट पार्टीलाई हामीले कम्युनिस्ट पार्टी जस्तो बनाउन सकेनौँ भने, हामीले मार्क्सवादी लेनिनवादी भएर कम्युनिस्ट पार्टीलाई सोच्न सकेनौँ भने, हामीले समाजवादी भएर कम्युनिस्ट पार्टीलाई सोच्न सकेनौँ भने, अहिले हामीले जे आचरण, विचार, राजनीति जे गरिरहेछौँ, व्यवहारमा जे गरिरहेछौँ त्यो नै हामीले गऱ्यौँ भने कम्युनिस्ट पार्टीको मिनिङ छैन, यो कम्युनिस्ट पार्टी हुँदैन।
सुधारको त एउटा अंश पनि देखिँदैन त।
होइन, अब सुधार कहिलेकाहीँ सुधार नदेखिन सक्छ, तर एउटा ठुलो आँधी तुफान हुरी यहाँ आउँछ। त्यो पार्टीभित्र पनि त्यो हुरी जरुरी छ। पार्टी भन्दा पनि भनिन्छ कम्युनिस्ट पार्टी अहिले नेपालमा असफल भयो भने नेपालको राजनीतिक परिवर्तनको मुभमेन्ट कहाँ जान्छ हामी भन्न सक्दैनौँ।
त्यो त कसले बनाउने यसलाई?
अनि
प्रश्नै प्रश्न छन्। ओलीज्यूलाई प्रश्न हुन्छ, सिङ्गापुरमा तपाईँको उपचारको खर्च खै, उत्तर छैन। प्रचण्डज्यूलाई भर्खरै हामीले छलफल गऱ्यौँ, यी प्रश्नहरू बारम्बार सोधिएका छन्, उत्तर छैन। अब त्यत्रो चाहिँ एउटा संयम, सभ्य र अर्को प्रधानमन्त्रीको एउटा छविको रूपमा देखिनुभएका महरा, कृष्णबहादुर महरा सभामुखज्यू त्यस्तोमा फस्नुहुन्छ। यो चारित्रिक, सांस्कारिक र यस्ता कुराहरूका विषयमा त ती पार्टीभित्र थुप्रै अन्य नेताहरू पनि छन् जो विगतमा पनि दाग लागिसकेका छन् र अहिले पनि कतिपय नेताहरूका बारेमा प्रश्न उठिरहेका छन्, कतिपयलाई त हिजोका दिनमा कारवाही पनि गरिएको हो, होइन। अब सुधारको छाँटकाँट कहीँ छैन, झन्झन बिग्रिँदै बिग्रिँदै गइरहेको छ। सोधिएका प्रश्नहरूको उत्तर आउँदैन। सुधारको अपेक्षा कसरी होला र? अवसान सिवाय केही पनि देखिएन।
सायद त्यो अवसानभित्रबाट फेरि नयाँ पालुवा पनि पलाउन सक्छ, त नयाँ विचार पनि आउन सक्छ।
पालुवाको निम्ति बीज त हुनु पर्यो नि।
होइन होइन, कहिलेकाहीँ चाहिँ खरानीभित्र पनि फेरि चाहिँ आगोका झिल्काहरू हुन्छन्, तापका झिल्काहरू हुन्छन्। त्यसैले यो सिद्धिन्छ त म भन्न सक्दैन, तर पनि समस्याहरू छन् र समस्याहरू कैयौँ अब हामी आफैले नजानेर भएका समस्याहरू छन्, कैयौँ चाहिँ अन्तर्राष्ट्रिय चाहिँ शक्ति केन्द्रहरूले बनाइदिएका समस्याहरू छन् पनि यहाँ समस्याहरू छन्। ती दुवै समस्याहरूसँग हामी जुझ्नुपर्नेछ र त्यसको निम्ति कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट पार्टी जस्तो बनाउने, कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट पार्टीको सिद्धान्त अनुसार यसलाई सञ्चालन गर्ने, यसको सङ्गठनात्मक सिद्धान्तलाई सङ्गठनात्मक सिद्धान्त अनुसार सञ्चालन गर्ने, कम्युनिस्ट पार्टीलाई मुख्यतः विचार र राजनीतिले नेतृत्व गर्ने चरणमा हामीले कम्युनिस्ट पार्टीलाई पुर्याउनुपर्छ।
र त्यसको चरण अझै सुरु भएको छैन। मलाई लाग्छ यसको चरण सुरु हुन्छ र गर्नुपर्छ।
यो शक्ति केन्द्रले केही समस्याहरू जन्माइदिएको छ भन्नुभयो, के भन्नु खोज्नुभयो?
होइन, यहाँका कुनै नेताहरूलाई बदनाम गर्नेदेखि लिएर कोही नेतालाई स्थापित गर्ने, कोही नेतालाई विस्थापित गर्ने कुरा त नेपालको इतिहासमा लामो समयसम्म भएरै आएको छ।
त्यो त गल्ती गरेका छन् नि त यिनीहरूले।
होइन, गल्ती त यिनीहरूले पनि गरेका छन्, गल्ती गरेका छैनन् भन्ने कुरा होइन, तर कहिलेकाहीँ गल्ती नगर्दा पनि साम्राज्यवादी इन्टेन्स, शक्ति केन्द्रको इन्ट्रेस्ट
मौका परुन्जेल विदेशीहरूसँग साँठगाँठ गर्ने, उनीहरूबाट लाभ लिने, स्वार्थ मिलुन्जेलसम्म त्यो बेलामा कहीँ न केही सामान्य कमजोरी हुन्छ, त्यो कमजोरीका प्रमाणहरू पनि उनीहरू सामु राखेर हिँड्ने। कुनै समयमा चाहिँ इन्ट्रेस्ट क्ल्यास नमिलेपछि अनि चाहिँ हामीलाई फसायो भन्ने।
होइन, मुख्यतः अब मार्क्सवादले पनि आन्तरिक चिजलाई नै प्रधान भन्छ। मुख्यतः हामी नै प्रधान हो, हाम्रै देशका नेताहरू प्रधान हो, हाम्रै भावभूमि प्रधान हो। र कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि फेरि बाह्य चिजले पनि चाहिँ मेजर रोल खेल्छ, त्यो पनि हाम्रो देशमा भएकै छन् होइन। ठुला ठुला हत्याकाण्डहरू नेपालमा भए, यी कुराहरू पनि भएकै छन्। र यो कुरामा हाम्रा नेताहरू हामी सबै सचेत नहुने र हामी चाहिँ त्योबाट गयल हुने समस्या, एब्सेन्ट हुने समस्याहरू पनि छन्। त्यो हाम्रो चेतना, हाम्रो सचेतना नहुँदाखेरि पनि ती समस्याहरू छन्। ती समस्या भनेकै पनि फेरि हाम्रो आफ्नै समस्याहरू।
शक्ति केन्द्र आफै आएका हुन् कि शक्ति केन्द्रलाई हामी इन्भाइट गर्दैछौँ? किनभने अब हामी आफ्नो हैसियत कत्रो थाहा छैन, भ्लादिमिर पुटिनलाई नेपाल भ्रमणको निम्ति हामी तानिरहेका छौँ, डोनाल्ड ट्रम्पलाई प्रयास भइरहेको छ, भेटेर आइसके नेताहरू, सी जिनपिङ आएर जानुभयो। स्वच्छ हृदयका साथ सहयोगी मनका साथ आउने हो भने केही समस्या भएन। तर तपाईँलाई सुरुमै भने जस्तो शक्ति केन्द्रहरूको चलखेल छ, उनीहरूले थुप्रै समस्या सिर्जना गरे भनेको जस्तो अब यहाँ इन्डो पेसिफिक स्ट्राटेजीका कुरा छन्, चाइनासँगको बिआरआईका कुराहरू छन्, अब मिलेनियम च्यालेन्ज कर्पोरेसनको बिल संसदबाट पास नगर्दा महरा त्यो अवस्थामा पुगेका हुन् भन्ने कुरा चर्चामा छ। प्रधानमन्त्रीबाटै यो कुरा हामीले सुनेको हौँ। इन्टरनेसनल गेम नेपालमा यत्रो छ, अब विदेशी शक्तिहरूले हामीलाई यसरी घुमाइरहेका छन्, प्रयोग गरिरहेका छन्, अनि हामी चाहिँ उनीहरूलाई झन् झन् इन्भाइट गर्दैछौँ। अन्तर्राष्ट्रिय राजनीतिको चलखेलमा त्यो दाउपेजमा नेपाललाई फसाउने काम त हाम्रै नेताहरूले गरिरहेका छन् नि।
अनि कहिलेकाहीँ अब राम्रो इन्टेन्सन राम्रो हुने, तर त्यसलाई व्यवस्थापन गर्न नसक्दाखेरि पनि इन्टेन्सनले माथि काम हुँदैन। मुख्यतः हाम्रो व्यवस्थापकीय क्षमता मेजर हुन्छ। कहिलेकाहीँ क्षमता नपुग्दा पनि यहाँ घटनाहरू घटेका छन्।
अब ट्रम्पलाई, भ्लादिमिर पुटिनलाई, सी जिनपिङलाई, मोदीलाई हामीले के व्यवस्थापन गर्ने?
होइन, उनीहरूको भ्रमणको आवश्यकता र औचित्य साबित गर्ने कुरा पनि व्यवस्थापन हो होइन। हामीले भ्रमण गराएर मात्रै समस्या समाधान हुँदैन, देखाएर मात्रै समस्या समाधान हुँदैन। उनीहरूको जुन ग्राभिटी, उनीहरूको भ्रमणबाट जो राजनीतिक ग्राभिटी यहाँ हुन्छ, जे पावर सेन्टरको टकराव हुन्छ, त्यो टकरावलाई हामीले चाहिँ सन्तुलनमा राख्न सकेनौँ भने त्यो टकरावले फेरि चाहिँ द्वन्द्व पनि सिर्जना गर्छ।
यो गेम चाहिँ उनीहरूलाई यहाँ बोलाएर हामी खेल्दैछौँ कि उनीहरूको इसारा अनुसार हाम्रा नेताहरू चलेर भ्रमण गराइरहेका छन्?
मलाई लाग्छ दुइटै कुरा हो, तर भ्रमण नै मेजर होइन। मुख्य कुरा के हो भने त्यो भ्रमणलाई हामीले कति लाभ लिन सक्छौँ नेसनल इन्ट्रेस्टमा भन्ने कुरा हो। र त्यसमा मैले अझै पनि भने त्यसको व्यवस्थापकीय क्षमता हो, त्यो हाम्रो चाहिँ अब त्यति पाएको भएको छैन। सी जिनपिङको भ्रमणपछि एउटा जुन एउटा उत्साह उमङ्गको जो वातावरण बनिएको थियो, बन्यो, त्यो राम्रो कुरा थियो। अब जनताले क्वेसन गर्न लाए कि सी जिनपिङले नेपालको राजनीतिक पार्टीहरूलाई, यहाँको कम्युनिस्ट पार्टीलाई जो सुझाव दिएर गए, जो भनाइ राखेर गए, त्योभन्दा उल्टो कुरा चाहिँ यहाँका पार्टिजहरूले गरे भने उनको सुझावको के अर्थ भन्ने क्वेसन पनि फेरि जनतहबाट उठिरहेको हुनाले यी तपाईँले गरेको क्वेसनमा चाहिँ हामी सचेत भएर भ्रमणहरूलाई पनि हामीले सचेतनापूर्वक पनि हामीले सोच्नुपर्छ भन्ने मलाई।
यी हाई प्रोफाइल भिजिटहरूको व्यवस्थापन गर्न हामी सक्षम छैनौँ अथवा हाम्रो व्यवस्थापकीय कुशलता देखिएन भन्नु पर्यो।
होइन, फेरि भ्रमण नगराइकन फेरि हाम्रो कुशलता पनि डेभलप हुँदैन होइन, त्यसलाई त हामीले अनुभव गर्नै पर्छ। तर त्यसको निम्ति राष्ट्र चाहिँ अलिक गम्भीर रूपले तयारी चाहिँ हुनैपर्छ
हाम्रो आवश्यकता आफ्नो आन्तरिक राजनीति यहाँको विकासमा केन्द्रित हुने हो कि अन्तर्राष्ट्रिय राजनीतिक द्वन्द्वमा आफू पनि फस्ने हो?
होइन। मुख्य कुरा त हामीले
अब चीन र अमेरिकाको द्वन्द्वमा हामी किन पर्नु? रुस, उत्तर कोरिया, चीनको अलायन्स होला कम्युनिस्ट राष्ट्रहरू भनेर, त्यसमा हामी किन पर्नु भने हाम्रो किन टाउको दुखाइ?
होइन, हामी मुख्यतः हाम्रो राष्ट्रिय आवश्यकता र राष्ट्रिय इन्ट्रेस्टमा नै हामीले ध्यान दिनुपर्छ। र कहिलेकाहीँ राष्ट्रिय आवश्यकता पुरा गर्दा अहिलेको अन्तर्राष्ट्रिय राजनीतिमा अथवा यो ग्लोबल दुनियाँमा बाह्य देशहरूको पनि हामीलाई चाहिँ सहयोगको आवश्यकता हुन्छ। तर सहयोग यस्तो हुनु भएन कि हाम्रो नेसनल इन्ट्रेस्टलाई नै चाहिँ कोल्याप्स पारिदिने अथवा त्यसलाई कमजोर पारिदिने खालको सहयोग हुन सकेन।
हाम्रो नेसनल इन्ट्रेस्टहरू त सबै विदेशीहरूबाट डिटरमाइन हुँदो रहेछन् नि,
त्यो भने गलत हो, त्यो हुनु हुँदैन।
देखेन। मुख्यतः भारत, चीन, त्यसपछि पश्चिमाहरू।
होइन, त्यसलाई हामीले
प्रश्न उठ्छ नि, हाम्रो संविधानमै धर्मनिरपेक्षताको कुरो कसरी आयो भन्ने यो प्रश्न त सबैले आज पनि उठाएकै छन् र उत्तर दिनेहरू भन्छन्। सांसदहरू त्यो बेलाका उनीहरूलाई समेत थाहा छैन, रातका रात धर्मनिरपेक्षता घुसाइएको रहेछ उनीहरू नै भन्छन्। भनेपछि कहाँबाट चल्दा रहेछौँ त हामी? यो त प्रश्न छ।
होइन, हामी आफ्नै आफ्नै माटोबाट, आफ्नै दिमागबाट, आफ्नै संस्कृतिबाट, आफ्नै सभ्यताबाट हामी चल्नुपर्छ।
तर त्यो छैन।
अब त्यसमा मिसहरू भइरहेछन्, त्यसलाई हामीले करेक्सन गर्नुपर्छ।
अब अहिले तय भइसकेको आफ्नो चीन भ्रमण पनि प्रचण्डज्यूले त्यस किन क्यान्सल गर्नुभयो?
होइन, त्यो त अब यहाँ प्रधानमन्त्रीको स्वास्थ्यको कुरा पनि आयो, अब पार्टी एकताको कुरा पनि सँगसँगै छ, यसलाई कम्प्लिट गर्नुपर्ने। अब सरकारको कुरालाई पनि सरकारले पनि फङ्सनलाई अलि सुदृढ गर्नुपर्ने, यी सबै चिज भए हुनाले यो भएको हुनसक्छ।
प्रचण्डज्यू चाहिँ के डराउनुहुन्छ? उहाँलाई डर छ भन्छन्, जस्तो शिविरका भ्रष्टाचारको कुरो, हिजोका दिनमा जो लडाकुहरूका नाममा आएको पैसा थियो त्यसमाथिको अनियमितता, द्वन्द्वकालका मुद्दाहरू होइन, त्यो विषयलाई लिएर अन्तर्राष्ट्रिय अदालतमा उभ्याउने अथवा जेल पारिदिने, सम्पत्तिका कुराहरू गरेर भने त्यो एउटा डर प्रचण्डको मनभित्र छ। त्यो भएर उहाँ चाहिँ शक्ति केन्द्रलाई रिझाउन थाल्नु भएको छ। त्यसैसँग जोडेर हेरेको छ चीन भ्रमण पनि। चीन गयो भने अमेरिका रिसाउने, भारत रिसाउने भन्ने उहाँको डर आयो, त्यो हो। अब प्रधानमन्त्रीज्यूको हेल्थको कुराहरू यी चिज त बाहिर भन्ने कुरा हुन्, नेपालीलाई भन्ने कुरा छ नि त।
होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन उहाँ डराउनु पर्ने कारण होइन।
मनमा डर छ कि छैन उहाँको?
त्यस्तो अब प्रचण्ड लेभलको नेताको डर हुन जरुरी छ जस्तो मलाई लाग्दैन। अब कहीँ प्रेसरहरू हुन सक्छन्, तर प्रेसरलाई चाहिँ क्रस गर्ने क्षमता चाहिँ स्वयं प्रचण्ड कमरेडले राख्नुहुन्छ भन्ने मलाई लाग्छ।
उहाँको मनमा कुनै डर छैन?
होइन, डर त अब
यो कहिलेकाहीँ युरोपियनहरूले सामूहिक विज्ञप्ति निकाल्छन् द्वन्द्वकालीन मुद्दाहरूका विषय निकालेर, सत्यनिरूपण मेलमिलाप आयोग सम्बन्धी उनीहरूको चासो सदैव भइरहन्छ होइन। अब पूर्व लडाकुकै केही नाम चलेकै केटाहरू छन् है, मुद्दा हाल्छौँ यो हाल्छौँ भन्छन्, नेपालका वकिलहरू छन्, पूर्व एमाले भित्रकै थुप्रै नेताहरू छन्। अमेरिका भिजिटको बेला पनि प्रचण्डलाई देखिएकै हो, उहाँ कसरी जानुभयो कसरी आउनुभयो, डर त त्यहाँ देखिन्छ नि, उहाँको मनमा केही न केही छ नि। फेरि म एकजना तयार छु उहाँको मुखबाट निस्केकै कुरा हो, त्यत्तिकै त आउँदैन होला।
होइन, एउटा अब क्रान्तिकारी प्रोसेसबाट आएको नेताको रूपमा प्रचण्ड हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यो क्रान्तिकारी प्रोसेसबाट एउटा सरकार र सत्तासम्म पुगेका नेताहरूलाई यो क्रान्तिको सम्पूर्ण अवयवहरूको व्यवस्थापन भइ नरहँदा यो व्यवस्थापन कतै हुने होइन कि भन्ने चाहिँ आशंका त हुनसक्छ। तर मलाई लाग्छ उहाँले चाहिँ यो सबै कुरा डाइजेस्ट गर्नुहुन्छ र यसलाई व्यवस्थापन गर्न पनि सक्नुहुन्छ भन्ने मलाई लाग्छ।
यो डाइजेस्ट गर्नको निम्ति, व्यवस्थापन गर्नको निम्ति त्यो पावर हुनु पर्यो उहाँमा होइन। अब प्रचण्डमा त्यो पावर छ कि छैन भन्ने हो। एउटा पार्टीको बैठक बोलाउन त उहाँले पार्टीका 5-7 जना मान्छेसँग इन्डिभिजुअल टक गर्नुपर्छ, ईश्वर पोखरेलको घर पुग्नुपर्छ, झलनाथ खनालजीलाई फोन गरेर हारगुहार गरेको जस्तो स्थिति छ। एउटा सचिवालयको बैठक बोलाउन पनि उहाँले एक हप्ता एक्सर्साइज गर्नुपर्छ, बल्ल उहाँले बैठक राख्नुहुन्छ होइन। उहाँको सिफारिसको केही काम चाहिँ सरकारी स्तरबाट भएको जस्तो देखिँदैन। ओलीज्यू नै हाबी हुनुहुन्छ, ओलीज्यूका सार्वजनिक अभिव्यक्तिहरू पनि सुनिएकै हो, कार्यकारी भनिए पनि उहाँ नै प्रमुख हो, उहाँले नै निर्णय गर्ने हो होइन। अब कि एउटा शक्ति पावर भन्ने चिज त प्रचण्डमा देखिएन। त्यो नभएपछि उहाँले चाहिँ के को व्यवस्थापन गर्ने अनि के का चाहिँ डर भगाउने, त्यो छ नि त स्थिति त।
होइन, स्थिति यो सबै स्थितिहरूलाई चाहिँ अब सम्हालेर जानु बाहेक अर्को विकल्प छैन। यी सबै स्थितिहरूलाई चाहिँ व्यवस्थापन गर्दै जाने चाहिँ सायद ल्याकत प्रचण्डजीले राख्नुहुन्छ र प्रचण्डजीको काम गर्ने शैली सबैलाई चाहिँ सरसल्लाह गरेर सबैसँग सल्लाह मसौरा गरेर गर्ने खालको चाहिँ अलिकति जनवादी छलफलबाट गर्ने खालको उहाँको प्रवृत्ति हो र त्यही खालको चाहिँ उहाँले अभ्यास गर्नुभयो। अब त्यसलाई हामीले अन्यथाको रूपमा लिनु हुँदैन।
उहाँको टिम नमिल्या हो, टिम चाहिन्छ नि एउटा, उहाँका सहयोगीहरू, सचिवालयमाहरू, निकटका मान्छेहरू, कोर ग्रुप हुन्छ नि एउटा,
अब त्यो चाहिँ उहाँको मैले पनि प्रब्लम देख्छु होइन। वास्तवमा भन्ने हो भने उहाँका सबै सहयोगी सबै असहयोगी जस्तो देखिन्छ र जो अगाडि आउँछ उहाँले त्यसलाई सहयोगी भएर चाहिँ लाने क्षमता फेरि प्रचण्डमा छ। त्यसैले अहिलेको यो साम्राज्यवादी दुनियाँमा अब अहिलेको नेपालको राजनीतिको चाहिँ यो अप्ठ्यारो परिस्थितिमा अलि रणनीतिक रूपले सोचेर जानको निम्ति कमरेड प्रचण्डले पनि आफूलाई रणनीतिक रूपले सोचेर जानुपर्ने आवश्यकता चाहिँ म देख्छु। किनभने उहाँले नै भन्नुहुन्छ अब जनयुद्धमा भन्दा मलाई चाहिँ यो शान्तिपूर्ण आन्दोलन मलाई अप्ठ्यारो महसुस भएको छ भनेर उहाँले रियलाइजेसन गरिसकेपछि जनयुद्धमा उहाँको एउटा जबरजस्त टिम थियो, एउटा वैचारिक टिम थियो, सङ्गठनात्मक टिम थियो, लडाकुहरूको टिम थियो, उहाँ एकदम टिमबद्ध हुनुहुन्थ्यो, उहाँ पावरफुल हेडक्वार्टर हुनुहुन्थ्यो, सबैका विचारहरू सबैका भावना बुझ्ने हेडक्वार्टरको रूपमा कमरेड प्रचण्ड बुझिनु हुनुहुन्थ्यो। तर शान्तिकालमा आएपछि उहाँको हेडक्वार्टरमा बाबुराम भट्टराई हुनुहुन्न, मोहन वैद्य किरण हुनुहुन्न, हामी पनि थिएनौँ, हामी आएका छौँ। तर पनि जे तरिकाले फेरि एकताबद्ध हुनुपर्ने हो, उहाँको छनौटमा चाहिँ वैज्ञानिकता र क्रान्तिकारिता हुनुपर्ने हो, प्रगतिशीलता हुनुपर्ने हो, त्यो त उहाँमा निर्धारण गर्छ। र अहिलेको जो जटिलता छ, अहिलेको जटिलतालाई तदर्थवादी तरिकाले कसैले पनि हल गर्न सक्दैन। किन हामी पुँजीवादी दुनियाँमा छौँ, साम्राज्यवादी दुनियाँमा छौँ। तपाईँले अघि नै भन्नुभयो संसारका शक्ति केन्द्रहरूको यहाँ इन्ट्रेस्ट छ। त्यसकारण उहाँको टिममा एकदमै अन्तर्राष्ट्रिय राजनीतिका विज्ञहरू होइन,
त्यसलाई विश्लेषण गरेर निर्क्यौल निकाल्न सक्ने,
गर्न सक्नेहरू, अर्थ राजनीतिज्ञहरू, अलि स्मार्ट मान्छेहरू, इमान्दार मान्छेहरू, क्रान्तिकारी मान्छेहरू, जनताले पताएका मान्छेहरू, भविष्य भएका मान्छेहरू, कम लोभी पापी मान्छेहरूको टिम चाहिँ निश्चित रूपले उहाँको राजनीतिक भविष्यको निम्ति, एउटा सम्भावना बोकेको नेताको भविष्यको निम्ति ती चाहिन्छन्, सबै नेताहरूको निम्ति चाहिन्छन्, हाम्रा सबै।
उहाँको वरिपरि जति भए उहाँलाई प्रयोग गरेर आफ्नो स्वार्थ सिद्धि गर्नेहरू मात्रै देखिए।
अनि त्यो चाहिँ बाहिरबाट बढी भन्छन् त्यो होइन, बढी भन्छन् होइन। अब त्यो कुरा मलाई त्यति धेरै जानकारी छैन, भन्छन्। अब त्योबाट चाहिँ
तपाईँ पढ्नुहुन्न त्यो कोरमा प्रचण्डको?
होइन उहाँकोमा हामी प्रचण्डलाई नेताको रूपमा हामी स्वीकार गर्छौँ, हामीले कति सहयोग गर्न सक्छौँ, हामीले गरि नै रहेका छौँ इमान्दारीपूर्वक होइन। म फेरि त्यो धेरै अनि त्यो म त्यो किचन क्याबिनेटलाई त्यो धेरै विश्वास गर्दैन।
किचन क्याबिनेट भन्छन् नि, किचन क्याबिनेट नेताहरूको।
एउटा चाहिँ वैचारिक कोर टिम, एउटा रणनीतिक टिम, एउटा उद्देश्यको निम्ति, एउटा गन्तव्यको निम्ति एउटा टिमहरूको मैले विश्वास गर्छु। अब किचन क्याबिनेटको अर्थ के हुन्छ त भन्दाखेरि त्यसको मिनिङ नेपालको राजनीतिमा त्यति राम्रो छैन, त्यसमा मैले विश्वास गर्दैन र त्यहाँ इन्भल्भमेन्ट हुनुपर्छ भन्ने मलाई लाग्दैन।
अब एउटा भयङ्करको इतिहास भएको नेताहरू, अझ कम्युनिस्ट पार्टीको सरकार छ, यही बेलामा राष्ट्रिय मुद्दा अल्झेको छ सीमाको विषय होइन। त्यो बेलामा सुरुङ युद्धका कुराहरू भनेर सुरुङ खनिएका समाचारहरू पनि हामीले सुन्यौँ। विस्तारवादी साम्राज्यवादी भनेर के केलाई नेपाली जनताका दिमागमा त्यस्ता त्यस्ता शब्दहरू हालियो, छिमेकीप्रति त्यो किसिमका भावनाहरू जागृत गराइयो। तर आज आफ्नो भूमि अन्यायपूर्वक कुनै राष्ट्रले, छिमेकीले आफ्नो नक्सामा राख्छ र बारम्बार चाहिँ ऊ अट्टास गर्दै हाँस्दै भन्छ यो भूमि मेरो हो, एकपटक होइन बारम्बार भन्छ। अनि हामी चाहिँ यहाँ समाजमा यसो मञ्चमा भाषण मात्रै गर्छौँ, केही पहल गर्न सक्दैनौँ। सरकार छ कम्युनिस्ट पार्टीको, जसले हिजोका दिनमा नेपाली जनताको दिमागमा ती कुराहरू हाल्यो, त्यो चिनायो, तर आज आफू केही पनि गर्दैन। यो के हो?
होइन, यो अलिकति बदलिएको परिस्थिति पनि हो एक।
अब दोस्रो कुरा के हो भने अहिले हामी सरकारमा छौँ, हामी सरकारको नेतृत्व गरेका छौँ। यो पार्टी र सरकार भन्ने कुरा चाहिँ फरक कुरा हो। हाम्रो पार्टी सरकारमा भएको हुनाले हामीले यो समस्या हामीले नै हल गर्नुपर्छ। यो समस्याबाट हामी भाग्नुहुन्न, यो राष्ट्रियताको मुद्दाबाट। यो राष्ट्रियताको मुद्दा हामीले हल गर्नै पर्छ। तर एउटा चरण के आउन सक्छ भने एउटा चरण चाहिँ डिप्लोमेटिक मुभको चरण एउटा आउन सक्छ। मानव डिप्लोमेटिक चरणबाट यो समस्या हल गएन भने दोस्रो चरण के जाने, कसरी जाने, यो मुद्दा त हल गर्नै पर्छ हामीले।
यहाँबाट चाहिँ एउटा हाई लेभलको हाम्रो दूत पठाउने कुरा भयो भने माधव नेपाल नारायण काजीहरूको नाम आएकै हो। उहाँहरू जानको लागि तयारी अवस्थामा पुगेपछि भारतले त्यहाँका प्रधानमन्त्री मोदीज्यूले भेट गर्नको निम्ति कुनै समय नै नछुट्याएपछि त्यो कुरालाई इग्नोर गरेपछि नेपालको त तयारी तुइएको हो कि होइन?
अनि त्यो प्रयत्न भएको हो, त्यो प्रयत्न भारतबाट सायद त्यसलाई चाहिँ एक्सेप्ट भएन। अब एक्सेप्ट नभइकन दोस्रो स्टेप के गर्ने भन्नेमा सायद चाहिँ सरकारले आफ्नो सोच बनाउँदैछ होला।
एक स्तर तल झऱ्यौँ हामी। हामीले सोचेका थियौँ उच्च स्तरको दूत पठाएर माधव नेपाल र नारायण काजी नेपालका त गजबका मान्छे हुन् नि त दुवैजना, होइन? तर त्यो नहुने भएपछि हामी कहाँ झऱ्यौँ भने परराष्ट्रको सचिव स्तरीय त्यसैले टुङ्गो लगाउने भन्ने। हामीले त भारतको इन्टेन्सन त बुझिसक्यौँ नि, होइन?
होइन, भारतको इन्टेन्सन हामीले धेरै पहिलेदेखि बुझेकै हो, होइन, हामीले बुझेकै छौँ। भारतको इन्टेन्सन नबुझ्ने नेपाली राजनीतिज्ञहरू, नेपाली जनताहरू, मिडिया छैन। तर भारत हाम्रो छिमेकी पनि हो। अब छिमेकीसँग हामीले कसरी डिल गर्ने बदलीको परिस्थितिमा र अहिलेको नयाँ कन्टेक्समा भन्ने कुरा यो नयाँ नै हो, यो नयाँ कन्टेक्स नै हो। त्यसै यो नयाँ कन्टेक्समा हामीले विभिन्न खालको चाहिँ विधि हामीले प्रयोग गर्नुपर्छ, विभिन्न खालको आर्ट अथवा कला हामीले प्रयोग गर्नुपर्छ। किन हामी अहिले युद्ध गर्ने स्थितिमा हामी छैनौँ।
हो, मैले यही कुरो बनाएँ। यो हिसाबले त हिजोको त पञ्चायती शासकहरू पनि चलेकै थिए, काङ्ग्रेस पनि, राप्रपाहरू पनि, उनीहरू त्यो बेलाको एमाले पनि यसरी चलेकै थियो। माओवादी त भारतका विषयमा एउटा धारणा बनाएर आएको पार्टी हो नि त। अघि नै हामीले चर्चा गऱ्यौँ।
होइन,
अहिले उसको त्यो विचार, त्यो आइडियोलोजी, त्यो शक्ति, त्यो जोस, होइन, त्यो देशभक्ति भुत्ते भयो।
अब भुत्ती नै त नभनौँ होइन, तर माओवादीले पनि पछिल्लो चरणमा 12 बुँदे गरेर आएको हो नि त। माओवादीको मेन स्ट्रिमले 12 बुँदे गरेर आएको हुनाले, भारतसँग केही सहमति सम्झौता गरेरै आएको हुनाले नेपालको राजनीतिमा 2007 सालदेखि 17 साल हुँदै अब 46-47 सालको आन्दोलन हुँदै 12 बुँदे सम्झौता हुँदै भारतसँग नै त्यसको सहमति सहकार्य मेलमिलापबाट आएको हुनाले त्यहाँ केही चाहिँ सोच्नुपर्ने कुराहरू होलान्। तर अहिले पछिल्लो चरण भारतले जसरी चाहिँ नक्सामा चाहिँ हाम्रो कालापानी क्षेत्र लिपुलेखलाई राखेको छ, त्यसले गम्भीर भुल गरेको छ। मलाई लाग्छ यदि भारतले यो कुरा सच्याएन भने भारतको अवसान अथवा भारतको अवसान, भारतकै अन्तर्राष्ट्रिय राजनीतिमा म जहाँ पुग्छु भनेर उसले जे सोच बनाइरहेछ त्यसमा पनि उसलाई गम्भीर धक्का लाग्छ।
धक्का कसले पुर्याउने?
होइन, त्यसको एउटा समय आउँछ।
ने कसले पुर्याउने?
मैले भने होइन, हामीले के भनेको थियौँ होइन, जनता आँटा छ नि त, यहाँ जनता छन् नि, जनताको सोच अनुसार नेताहरू गएनन् भने
हामी कहाँ कसैको आँटै छैन, आँटै छैन। यसो हो, नेपालको जनताले जुम्लाको, दाङको, इलामको एउटा खोलामा देशभक्तिको गीत गाएर भारतलाई धक्का पुग्छ?
होइन, गीत त पहिला गाउनै पर्यो, जनताको तर्फबाट गीत गाउनु पर्यो, धक्का दिनु पर्यो, जनताले दिएकै छन्, जनताको तर्फबाट कुनै कमी छैन। र मैले भनिहालेँ पहिलो स्टेपमा यो डिप्लोमेटिक मुभ भएको छ। अब पहिलो स्टेपको यो डिप्लोमेटिक मुभलाई नै भारतले इन्गोर गर्यो भने ठिक छ, उसले नोटिसमा ऊ साम्राज्यवादी देश हो, विस्तारवादी देश हो हामीले भन्दै आएका छौँ, उसको इन्ट्रेस्ट नेपालपट्टि कहिले पनि राम्रो भएन, त्यो हामी सबै जगजाहेर छौँ।
उसले नोटिसमै लिएको छैन।
तर हाम्रो छिमेकी हो, त्यसलाई कसरी डिल गर्ने भन्ने कुरामा एउटा नेपालको एउटा राष्ट्रिय एकता पनि यसमा जरुरी रह्यो। अर्को कसरी डिल गर्ने भन्ने कुरामा सायद हामीले नयाँ ढङ्गले सोच्नुपर्ने स्थितिमा हामी आइपुगेका छौँ। सायद त्यसको मन्थन चाहिँ आम जनता, नेताहरू, पोलिटिकल पार्टीले गरिरहेछन् र एउटा नयाँ स्टेप
यो क्षमता प्रदर्शन गर्नुपर्ने त प्रधानमन्त्रीज्यूले, सरकारले, प्रचण्डज्यूले हो। जनताको टाउकोमा हालेर यसबाट उन्मुक्ति पाइन्छ र?
होइन, मुख्य रूपले त अहिलेको सरकारको नेतृत्व गरिरहेको पार्टीले नै यसलाई गर्नुपर्छ। अब दोस्रो प्रतिपक्षले पनि यसलाई गर्नुपर्छ र आम सबै पोलिटिकल पार्टीहरूको बिचमा सहकार्य राष्ट्रिय मुद्दामा चाहिँ
3 महिना बितिसक्यो, 3 महिना बितिसक्यो, केही पनि भएको छैन।
होइन, मलाई लाग्छ यो समस्या रातारात यो समस्या समाधान गर्दैन। यो समस्याको अन्तर्राष्ट्रिय आयाम पनि छ, राष्ट्रिय आयाम पनि छ र यो एकदम सेन्सिटिभ छ, एउटा रणनीतिक पनि छ। यसले नेपालको भाग्य र भविष्यको फैसला पनि यसले गर्छ। हाम्रो सार्वभौमता, हाम्रो अस्तित्वको पनि यसले गर्ने हुनाले यसलाई हामीले बुद्धिमत्तातिर गर्नुपर्छ र यसलाई हामीले जसरी पनि टुङ्गाउनुपर्छ। यदि यो हामी कुनै पनि यहाँको पोलिटिकल पार्टीले टुङ्गाएन भने नेपाल एउटा गम्भीर समस्यामा, नेपालको राजनीति सार्वभौमता गम्भीर समस्यामा आउँछ। त्यो कुरा कुनै पनि नेपालको जनतालाई त्यो सह्य हुँदैन।
अब अघि नै यहाँले कुराकानीको चरणमा भन्नुभएको थियो गणतन्त्रका थुप्रै कमजोरीहरू देखिएका छन्, समस्याहरू आएको छ भनेर। र भारतका विदेश मन्त्री जयशङ्कर नेपाल आउँदा प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो उपचारको निम्ति सिङ्गापुर जाने तयारीमा हुनुहुन्थ्यो। त्यो बेलामा उहाँले यस्तै कुराकानी गरेर माथि खतरा आयो, व्यवस्थामाथि नै खतरा आयो भनेर सर्वदलीय बैठक राख्नु भएको थियो। अब अहिले तपाईँले पनि गणतन्त्रमाथि समस्या भन्नुभयो, अनि यो चर्चा राष्ट्रिय रूपमै छ, संविधान जान सक्छ, व्यवस्थै जान सक्छ, यो गणतन्त्रको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक जुन व्यवस्था छ यो नै जान सक्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेलहरू र आन्तरिक सेटिङहरू त्यो प्रकारका छन् र यो कुराबाट शीर्ष नेताहरू प्रायः सबै जानकार छन्। त्यो भए हुनाले अब यसलाई बचाउन संविधान जारी गर्ने सम्पूर्ण राजनीतिक शक्तिहरू एकजुट हुनुपर्छ र सरकार पनि अब यो दुई तिहाईले पनि खासै पर्फर्म गर्न सकेन, दुई तिहाईको सरकार पनि त्यस्तै कुरा भयो। अब सर्वदलीय सरकार चाहियो संविधान बचाउन, यो व्यवस्था बचाउन। दुई तिहाई फ्रुटफुल नभएपछि सर्वदलीय सरकार अगाडि बनाएर अगाडि बढ्नुपर्छ भन्ने एउटा अर्को किसिमको कन्सेप्ट चर्चामा आएको छ। यो कतिको उपयुक्त हुन्छ?
होइन, यो कुरा के हो भने राष्ट्रियता समस्यामा अब अहिले हाम्रो निम्ति गणतन्त्र मेजर हो कि राष्ट्रियता मेजर हो कि जनजीविका मेजर हो अथवा यी तिनटै हो भन्ने क्वेसन अलि नयाँ क्वेसन आउँदैछ। त्यस कारण अहिले यसो हेर्दा अब अहिले हाम्रो राष्ट्रियता समस्यामा हो कि भन्ने जो देखिएको छ, यदि हाम्रो राष्ट्रियता मुख्य समस्या हो अहिले भनिसकेपछि हामीले गणतन्त्रलाई, हामीले जनजीविकाको क्वेसनलाई चाहिँ थोरै ब्यालेन्स गरेर हामी राष्ट्रियताको निम्ति एकजुट हुनुपर्ने स्थिति आउन सक्छ, आउँछ। त्यो राष्ट्रियता एकजुट भएर आउने बेलामा राष्ट्रिय सरकारको आवश्यकता हुन्छ। सायद नेपालको राजनीति त्यतातिर पनि जान सक्छ। अब त्यो कहाँ भर पर्छ त भन्दाखेरि नेपालको अहिलेको सरकारले यो भारतसँगको जो हाम्रो कन्फ्लिक्ट बनेको छ, यो कन्फ्लिक्टलाई कसरी डिल गर्छ। यदि भारतले तपाईँले भने जस्तै भारतले यसलाई चाहिँ जसरी इन्गोल गरिरहेछ भनेपछि भोलि भारतलाई हामीले के भने चाहिँ हामीले शत्रु राष्ट्र घोषणा गर्नुपर्ने हुनसक्छ, अथवा हाम्रो मित्र राष्ट्रबाट भारत शत्रु राष्ट्रको दिशातिर जान लाग्यो भनेर हामीले आह्वान जनतालाई गर्नुपर्ने हुनसक्छ। हो, त्यो बेलामा के हुनसक्छ त भन्दाखेरि हामीलाई चाहिँ राष्ट्रिय एकता महसुस आवश्यकता हुन्छ र हाम्रो राष्ट्रियता प्रधान हुन्छ, स्वाधीनता प्रधान हुन्छ, प्रधान बन्न आउँछ। त्यो बेलामा चाहिँ राष्ट्रिय एकता र राष्ट्रिय सरकार र त्यसले राष्ट्रियताको सम्वर्धन गर्दै गणतन्त्र सुदृढ गर्ने, जनजीविकालाई चाहिँ सम्बोधन गर्ने चाहिँ दिशामा जान सक्छ। त्यसका चाहिँ केही सम्भावनाहरू अथवा देखिन कोसिस गरेका छन्। त्यो केमा भर पर्छ त भन्दाखेरि अब हाम्रो भारतसँगको रिलेसनमा भर पर्छ। र यो
भारतसँग सम्बन्ध यथावत रहिराख्यो, सन्तुलित हुँदै गयो, यो राजनीतिक प्रोसेस कन्टिन्यू नै हुन्छ।
गयो जान्छ। अब भारतले अझ हस्तक्षेप गर्दै गयो, अब हामी लत्रिँदै गयौँ भने त यसको केही मिनिङ रहँदैन, त्यो चाहिँ अर्को कोर्सतिर जाला नेपालको राजनीतिमा, होइन? होइन, भारतसँग हामीले स्ट्यान्ड ल्याउँ जबसम्म हाम्रो सीमा सुरक्षा, सीमा व्यवस्थापन हुँदैन र हाम्रो चाहिँ नेपाली भूमिमाथि भारतले हस्तक्षेप गरेका छैन, कालापानीमा सेना उसले हटाएन भने त तपाईँले त एक फेर त सानो होस् ठुलो राष्ट्र होस्, उसले आफ्नो राष्ट्रिय स्वाभिमानको निम्ति होइन, उसले त्यहाँ त उसले त सबै राजनीतिका सबै अवयवहरू प्रयोग गर्नुपर्ने हुनसक्छ,
यो आँट गर्न सक्छ नेकपाले, ओलीज्यूले, प्रचण्डज्यूले?
होइन? यो उहाँहरूले मात्र गर्ने होइन, यो राष्ट्रिय एकता कायम गरेर मात्र गर्ने। यो नेपालका सबै राजनीतिक पार्टीहरू, एलिमेन्ट्सहरूले चाहिँ एकता कायम गरेपछि त्यो स्तरमा नपुग्ने हो भने यो सीमा समस्या हल हुँदैन। फेरि
त्यो बेलामा जति दुःख पाउने हो त्यसका लागि पनि हामी तयार हुनुपर्छ।
अनि त्यो त तयार हुनु पर्यो, हामी तयार हुनैपर्छ। राष्ट्र सानो र ठुलो हुँदैन, उसको स्वाधीनता सानो र ठुलो हुँदैन, शक्ति मात्र ठुलो र सानो हुन्छ। शक्ति मुख्य कुरा होइन, स्वाधीनता मेजर कुरा हो।
अघि नै तपाईँले भारतले कुनै समय धक्का पाउन सक्छ यो सीमाको समस्यामा, उसले आफ्नो नक्सा नसच्याउने हो भने जो भन्नुभएको थियो त्यो धक्का यहीँबाट प्रारम्भ हुन सक्छ।
अनि त्यो यदि होइन भारतले चाहिँ हामी छिमेकी हौँ, यसको गुड रिलेसन कायम गर्नुपर्छ भनेर उसले सहज तरिकाले हाम्रो प्रमाणको आधारमा, हामीसँग जो यथेष्ट प्रमाण छन्, इतिहासका तथ्यहरू छन्, त्यो आधारमा ऊ सम्झौतामा आयो भने त सिद्धिहाल्यो, भारतसँग हाम्रो रिलेसन राम्रो हुन्छ। होइन, उसले अहिले जे खालको रवैया भएको छ त्यो रवैयामा उसले चाहिँ बाटो छोडेन भने त तपाईँले देशले के गर्नुहुन्छ? देशले त भारतसँग हिसाब किताब गर्नुपर्ने हुन्छ, त्यसको अन्तर्राष्ट्रियकरण गर्नु पर्ला, त्यसको राष्ट्रियकरण गर्नु पर्ला, अलिकति अफेन्सिभ मुभमेन्ट गर्नु पर्ला। त्यो गर्दा त राष्ट्रिय राजनीतिमा पनि चेन्ज आउँछ, अन्तर्राष्ट्रिय राजनीतिमा र दक्षिण एसियाको राजनीतिमा पनि चेन्ज आउँछ। त्यहाँसम्म हामीले सोच्नुपर्छ र त्योसम्म सोच्ने ल्याकत नेताहरूले डेभलप गर्नुपर्छ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।